नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेले पाए विश्वासको मत, पक्षमा 31 र विपक्षमा 28 मत। माओवादीबाट चुनाव जितेका देवकोटाद्वारा फ्लोर क्रस। सुदूरपश्चिमका मुख्यमन्त्री सोडारीद्वारा मन्त्रीमण्डल विस्तार, 5 जना बिना विभागीय सहित 8 मन्त्री थपिए। गृहमन्त्री लामिछाने विरुद्धको रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार, थप कागजपत्र झिकाउन आदेश। 10 महिनामा 11 खर्ब 98 अर्ब रेमिटेन्स भित्रियो, विदेशी विनिमय सञ्चित 19 खर्बभन्दा बढी, मुद्रास्फीति 3% घटेको राष्ट्र बैंकको दावी। तत्कालीन सेन्चुरी बैंकका अध्यक्ष राजेश श्रेष्ठ सहित 9 जना पक्राउ, कमसल धितो राखेर कर्जा दुरुपयोग गरेको आरोप। र क्रिकेटर सन्दीप लामिछाने T20 विश्वकप खेल्न वेस्ट इन्डिजमा, क्यानका हस्तीबाटै आफ्नो छवि धुमेल पार्ने षड्यन्त्र भइरहेको दुखेसो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विश्वासको मत प्राप्त गरेका छन्। 16 जेठमा संसदको ठूलो दलको हैसियतले मुख्यमन्त्री नियुक्त भएका पाण्डेले सोमबार 60 सदस्यीय प्रदेश सभामा बहुमत अर्थात् 31 सांसदको समर्थन पाएका छन्। नेकपा माओवादी केन्द्र संघीय दल गण्डकीको हिप विपरीत सांसद फणिन्द्र राज देवकोटाले समर्थन गरेपछि मुख्यमन्त्री पाण्डेले बहुमत जुटाएका हुन्। एमालेका 22 र माओवादीका 6 सहित 28 सांसदले विपक्षमा मतदान गरेका छन्। राप्रपाका 2 माओवादी चुनाव चिन्हबाट विजयी नेपाल समाजवादी पार्टीका सांसद फणिन्द्र देवकोटा र मनाङबाट स्वतन्त्र चुनाव जितेर एकीकृत समाजवादी प्रवेश गरी फेरि स्वतन्त्र हैसियत मागेका राजीव गुरुङ, दीपक मनाङ्गेले मुख्यमन्त्री पाण्डेलाई मत दिएका छन्। पूर्व मुख्यमन्त्री खगराज अधिकारीले संसदमा बोल्दै एउटा दलको सांसदले अर्को दललाई मत दिने विकृति नदोहोर्याउन आग्रह गरेका थिए। व्हिप उल्लङ्घन गरेको भन्दै माओवादीले सांसद देवकोटालाई कारबाही गर्ने चेतावनी समेत दिएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोढारीले मन्त्री परिषद विस्तार गरेका छन्। मुख्यमन्त्री सोढारीले सत्ता गठबन्धनमा रहेका एमाले र माओवादी केन्द्रलाई सरकारमा सामेल गराउँदै 5 जना बिना विभागीय सहित 8 मन्त्री नियुक्त गरेका छन्। एमालेबाट 3 जना, माओवादी केन्द्रबाट 3 जना, 1 जना एकीकृत समाजवादीका र 1 जना स्वतन्त्र सांसद गरी थप 8 जना मन्त्री नियुक्त भएका हुन्। एमालेका सुरेन्द्र बहादुर पाल आर्थिक मामिला, वीरबहादुर थापा र हिरा सार्की बिना विभागीय मन्त्री बनेका छन्। त्यस्तै माओवादी केन्द्रका ओमविक्रम भाट सामाजिक विकास, अक्कल बहादुर रावल र लक्ष्मी विक बिना विभागीय मन्त्री बनेका छन्। त्यस्तै स्वतन्त्र प्रदेश सभा सदस्य डाक्टर ताराप्रसाद जोशी उद्योग पर्यटन तथा वातावरण र एकीकृत समाजवादीकी माया पन्त बिना विभागीय मन्त्री बनेकी छन्। नवनियुक्त मन्त्रीहरूले आज नै पद तथा गोपनीयताको शपथ ग्रहण लिएका छन्। मुख्यमन्त्री सोडारीले यसअघि नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरीलाई भौतिक पूर्वाधार विकास र टीका थापालाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा नियुक्त गरेका थिए। कर्जा दुरुपयोगको आरोपमा तत्कालीन सेन्चुरी बैंकका अध्यक्ष राजेश कुमार श्रेष्ठ सहित 9 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले आज काठमाडौँ सहित विभिन्न जिल्लाबाट अध्यक्ष श्रेष्ठ, सञ्चालक समिति सदस्यहरू अभिषेक बज्राचार्य, सुनिल कुमार नेउपाने, गीता प्रधान, रमेश कुमार निरौला, रणबहादुर श्रेष्ठ, राजेश कुमार दली, उमाकुमारी श्रेष्ठ र शिवगोपाल रिसाललाई पक्राउ गरेको हो। यसअघि सोही कसुरमा तत्कालीन सेन्चुरी र हाल प्रभु बैंकमा कार्यरत रहेका तत्कालीन सेन्चुरी बैंकका प्रमुख कार्यकारी अधिकृत मनोज नेउपाने र तुलसी गौतम सहितका 10 जनालाई पक्राउ गरिएको थियो। उनीहरूलाई प्रहरीले हाजिरी जमानीमा रिहा गरिसकेको छ। सोही कसुरमा आज थप 8 जना पक्राउ परेको प्रहरीले जनाएको छ। तत्कालीन सेन्चुरी बैंकले देउराली बहुद्देश्य सहकारीका अध्यक्ष रविन्द्र चौलागाई र उनका परिवारको लगानीका 4वटा कम्पनीमा ऋण लगानी गरेको थियो। त्यसमा करिब 80 करोड रुपैयाँ मात्रै पर्ने धितो राख्दा चौलागाईलाई सेन्चुरीले 2 अर्ब 12 करोड रुपैयाँ ऋण दिएको खुलेको हो। कमसल धितोमा अधिक कर्जा लगानी गरेको भेटिएपछि सीआईबीले अनुसन्धान अगाडि बढाएको हो।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दामा सर्वोच्च अदालतले थप कागज पत्र झिकाउन आदेश गरेको छ। आज न्यायाधीशहरू मनोज कुमार शर्मा र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले सुनवाई सकेपछि उक्त प्रकरणमा थप कागजपत्र मगाउन आदेश गरेका हुन्। न्यायाधीश द्वयको इजलासले जिल्ला प्रहरी कार्यालय कास्कीमा सहकारी ठगी प्रकरणमा दर्ता गरिएको उजुरी दर्ता किताब, कास्की प्रहरीमै दर्ता भएको अभियोग पत्र, सरकारी वकिल कार्यालय रूपन्देहीले दर्ता गरेको अभियोग पत्र पनि झिकाउन आदेश दिएको हो। त्यसैगरी सर्वोच्चले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धान प्रतिवेदन झिकाउन भनेको छ। अदालतले प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री लामिछाने संसदमा बोलेका कुराको प्रमाणसहित प्रतिलिपि झिकाउन पनि भनेको छ। रिटमा लामिछाने विरुद्ध सहकारी ठगीको कुनै मुद्दा छैन भन्ने महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले दिएको पत्र खारेज गर्न समेत माग गरिएको थियो। रिटमा महान्यायाधिवक्ता कार्यालय, महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेल र गृहमन्त्री लामिछानेलाई पनि विपक्षी बनाइएको छ। अधिवक्ता अनुपम भट्टराईले गृहमन्त्री लामिछाने पदमा रहेर सहकारी ठगीको छानबिन निष्पक्ष नहुने भनी निलम्बनको माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। मुलुकको विदेशी विनिमय सञ्चित बढेर 19 खर्ब नाघेको छ। केन्द्रीय बैंकले सोमबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको 10 महिनाको आर्थिक तथा वित्तीय विवरणमा 2081 वैशाखमा विदेशी विनिमय सञ्चित 19 खर्ब 42 अर्ब 40 करोड रुपैयाँ पुगेको जनाएको छ। कुल विदेशी विनिमय सञ्चित 26.2% वृद्धि भएको हो। अमेरिकी डलरमा यस्तो सञ्चित 24.2% वृद्धि भई 14 अर्ब 54 करोड पुगेको छ। यसैगरी चालु आर्थिक वर्षको 10 महिनामा 11 खर्ब 98 अर्ब 60 करोड रुपैयाँ रेमिटेन्स भित्रिएको छ। यस अवधिमा रेमिटेन्स आप्रवाह 19.2% बढेको हो। राष्ट्र ब्याङ्कले 10 महिनामा मूल्य वृद्धि 3.01% घटेको दावी गरेको छ। 2081 वैशाखमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.40% रहेको छ। अघिल्लो आर्थिक वर्षको सोही महिना यस्तो मुद्रास्फीति 7.41% रहेको थियो। समीक्षा अवधिमा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 6.27% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 2.96% रहेको छ। यस अवधिमा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत तरकारी उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचकाङ्क 23.11%, दाल र गेडागुडीको 10.85%, मरमसलाको 8.98%, खाद्य तथा खाद्यजन्य पदार्थको 7.42% र चिनी तथा चिनीजन्य वस्तुहरूको 7.25%ले वृद्धि भएको छ। घिउ तथा तेल उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचकाङ्क 7.13%ले घटेको छ। गैर खाद्य तथा सेवा समूह अन्तर्गत विविध वस्तु तथा सेवाहरू उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचाङ्क 12.26%, शिक्षाको 5.64% र कपडाजन्य तथा जुत्ता चप्पलको 3.46%ले बढेको छ। सञ्चार उपसमूहको वार्षिक बिन्दुगत मूल्याङ्कन सूचाङ्क 0.48%ले घटेको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालको प्रथम महाधिवेशन जनकपुरमा आजबाट सुरु भएको छ। जनकपुरको ऐतिहासिक तिरहुतिया गाछीमा महाधिवेशनको पार्टी अध्यक्ष उपेन्द्र यादवले उद्घाटन गरेका हुन्। उद्घाटन समारोहमा पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङ, नेकपाका महासचिव नेत्रविक्रम चन्द लगायतका नेताले सम्बोधन गरेका छन्। महाधिवेशनले जसपा नेपालको नेतृत्व समेत चयन गर्नेछ। जसपा नेपालको केन्द्रीय समितिको निर्वाचन भने बुधबारका लागि तोकिएको छ। जसपा नेपालको महाधिवेशनबाट अध्यक्षसहित 20 जना पदाधिकारीको निर्वाचन हुनेछ। महाधिवेशनले 1 जना अध्यक्ष, 1 जना सहअध्यक्ष, 5 जना उपाध्यक्ष, 2 जना महासचिव, 3 जना उपमहासचिव, 7 जना सचिव र 1 जना कोषाध्यक्ष र 201 जना केन्द्रीय सदस्य तथा कार्यकारिणी सदस्य निर्वाचित गर्नेछ। 7 सचिव मध्ये प्रादेशिक क्लस्टरका आधारमा व्यवस्था गरिएकाले सातै प्रदेशबाट एक एक जना गरी 7 जना रहनेछन्। करिब 2000 प्रतिनिधि महाधिवेशनमा सहभागी रहेका छन्। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले निजी वनको दिगो व्यवस्थापन अति आवश्यक रहेको बताएका छन्। काठमाडौँमा पारिवारिक निजी वन सङ्घले नेपालले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले मुलुकमा काष्ठ र गैरकाष्ठ वन पैदावारको सहज आपूर्तिको व्यवस्था गर्न सके देशको आर्थिक वृद्धि र विकासमा टेवा पुग्ने बताएका हुन्। उपराष्ट्रपति यादवले खेर गइरहेको निजी आबादी आबादी जमिनमा हरियाली बनाउन छिटो छरितो बढ्ने बिरुवाहरूको वृक्षारोपण अभियान सञ्चालन गरी जलवायु परिवर्तनका असरलाई न्यूनीकरण गर्न सकिने स्पष्ट पारे।
वन तथा वातावरण संरक्षणमा सफल सक्रियता निर्वाह गरिसकेकाहरूलाई अग्रपंक्तिमा राखेर उहाँहरूले यो क्षेत्रमा अँगालेका अनुभव आदानप्रदान र सिकाइ उपलब्धिहरूलाई सरोकारवाला समक्ष पुर्याउन सके निजी वनले वातावरणमा पुर्याउँदै आएको योगदान थप फराकिलो र व्यापक हुन सक्दछ।
उपराष्ट्रपति यादवले अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि आदि संरक्षण र दिगो विकासका लागि विद्यमान चुनौतीहरूलाई चिर्न सबै सरोकारवाला पक्ष सचेत र सावधान हुँदै दत्तचित्त भई अघि बढ्नुपर्ने आवश्यकता औल्याए। वातावरण संरक्षण र वनको दिगो विकासका चुनौतीहरूलाई अवसरका रूपमा परिणत गर्नका लागि सरकारवाला बीचको सहकार्य, समन्वय र सहभागिताको आवश्यकता निर्विकल्प रहेको उनको भनाइ छ। उपराष्ट्रपति यादवले जलवायु परिवर्तनको असर न्यूनीकरण तथा अनुकूलनका लागि निजी वनले पुर्याएको योगदानको समीक्षा र मूल्याङ्कन हुन जरुरी रहेको उल्लेख गरे। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका राष्ट्रिय सभाका सांसद आनन्द प्रसाद ढुङ्गानाले प्रधानमन्त्री पुष्पकमल दाहालले प्रदेश सरकारसँग अधिकार बाँडफाँडको विषयमा कुरा नगरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। राष्ट्रिय सभा बैठकको विशेष समयमा उनले प्रदेशलाई अधिकार दिने विषयमा कतिपटक प्रदेश सरकारसँग छलफल गरिएको छ भनेर प्रधानमन्त्री दाहाललाई प्रश्न गरेका हुन्। सांसद ढुङ्गानाले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि लक्षित गर्दै सुशासनको घण्टी बजाउनेहरूले नै मुलुकमा सुशासनको विरुद्धमा काम गरिरहेको बताए।
भनिदियौँ बाजा बजायौँ भनेर। बाजा किन बजायौँ? बाजा किन बजाउनु पर्यो? त्यो कुरा पनि त मनन गर्नु पर्यो हामी राजनीतिक रूपमा। हामी यो देशमा चाहिने जनतालाई चाहिँ दिने हामी राम्रो दिन्छौँ, हामीले यो देशमा सुशासन दिन्छौँ, हामी यो देशमा चाहिने अब हिजोको अवस्था हुँदैन, अब हामीलाई माफी गर्नुहोस् भनेर माफ मागेर तपाईँले हामीले चाहिने 262 63को आन्दोलन गरेका होइनौँ।
नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सांसद सुरेश कुमार आले मगरले एमाले अध्यक्ष केपी ओलीले आफ्नो पार्टी बचाउनका लागि संसद विघटन गरेको भनिदिएको अभिव्यक्तिप्रति असन्तुष्टि व्यक्त गरे।
केही वर्ष अगाडिको सन्दर्भ उक्काउँदै केही कुरा चल्यो र प्रतिनिधि सभा विघटनलाई जस्टिफाई गर्ने कुराहरू पनि भए। हुन त हरेक कुराको सन्दर्भ हुन्छ, त्यसको औचित्य, ऱ्यासनाइल र उपादेयता पनि हुन्छ। त्यो घटना बितिसकेको छ, तर यहाँ उठेको हुनाले मात्रै मैले केही कुरा राख्न चाहेँ। कुरा सुन्दा कस्तो लाग्यो भन्दाखेरि आफ्नो घरमा घरका सदस्यहरू झगडा गरे, घर मुलीले अर्कैको साझा घर भत्काइदियो, आफू समेत भएको साझा घर भत्काइदियो।
सांसद आले मगरले नयाँ सत्ता समीकरण बनाएर हिँडिरहेका बेला त्यस्तो कुरा नकोट्याउनु उपयुक्त हुने उल्लेख गरे। राष्ट्रिय सभामा नेकपा एमालेकी सांसद तुलसा कुमारी दाहालले जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्नका लागि के भइरहेको छ भनी सरकारलाई प्रश्न गरिन्।
कूटनीतिक अन्तर्राष्ट्रिय क्षेत्रमा गर्नुपर्ने कूटनीतिक पहलको कुरा के भइरहेको छ, हामी कसरी यो मौसममा अनुकूलता गराउने प्रयास गर्छौँ, म नेपाल सरकारलाई प्रश्न गर्न चाहन्छु।
नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभाकी सांसद गंगा कुमारी बेलबासेले दुग्ध किसानको भुक्तानी तत्काल उपलब्ध गराउन सरकारसँग माग गरिन्। दुग्ध किसानका जायज मागलाई सरकारले छिटो छरितो गरी सम्बोधन गर्नुपर्ने उनको भनाइ छ। यो वर्षको मनसुन पूर्वी भूभाग हुँदै नेपाल प्रवेश गरेको छ। सरदर मितिभन्दा 3 दिन अगाडि नै आजबाट मनसुन नेपाल भित्रिएको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको हो। अहिले कोशी प्रदेशमा केन्द्रित रहेको मनसुन क्रमिक रूपमा देशका अन्य भेगमा फैलँदै जाने बताइएको छ। कोशी प्रदेशमा मनसुन भित्रिए पनि नेपालको सुदूरपश्चिमसम्म फैलन भने अझै केही दिन लाग्ने विभागको अनुमान छ। नेपालमा सामान्यतया जुन 13मा मनसुन भित्र नै भए पनि यो वर्ष 3 दिन अघि नै मनसुन भित्रिएको हो। यो वर्ष मनसुनमा सुदूरपश्चिम प्रदेशको उत्तर पश्चिम भूभाग, बागमतीको दक्षिण पूर्वी भूभाग, मध्य प्रदेशको मध्य भूभाग र कोशी प्रदेशको मध्य तथा मध्यपश्चिम भूभागमा सरदर वर्षा हुने सम्भावना 35 देखि 45% रहेको विभागको अनुमान छ। मनसुन अवधिमा नेपालमा वर्षभरि हुने वर्षाको 80% पानी पर्दछ। मनसुन अवधिमा औसतमा 1430 देखि 1530 मिलिमिटरसम्म वर्षा हुने गरेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाले सामाजिक क्षेत्रमा हुँदै आएको वैदेशिक सहयोग परिचालन प्रक्रियालाई खुकुलो बनाउन राजनीतिक लबिङ तीव्र बनाएका छन्। संसदीय समितिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाको लगानी अपारदर्शी भएको भन्दै सबैको खर्च एकद्वार प्रणालीबाट गर्न गराउन सरकारलाई निर्देशन दिइरहेका बेला सङ्घ संस्थाहरूले आफूलाई राज्यको अनुगमन संयन्त्रभन्दा माथि राख्ने गरी नीतिगत व्यवस्था मिलाउनु पर्ने मागसहित राजनीतिक भेटघाटलाई तीव्र बनाएका हुन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाको सहयोगहरू विकास साझेदारहरूको अनुकूलतामा भन्दा सरकारको आवश्यकता र प्राथमिकताको क्षेत्रमा खर्च गर्नुपर्ने विज्ञहरूको राय छ।
अर्थ मन्त्रालयले निकाल्ने आवधिक सूचकहरूमा वैदेशिक सहयोग र तपाईँको आर्थिक वृद्धिको चाहिँ सकारात्मक सम्बन्ध देखिन्छ कि जुन बेला वैदेशिक सहयोग आयो त्यो बेला चाहिँ आर्थिक तपाईँको चाहिँ वृद्धि भएको देखिन्छ। अब त्यसैलाई एउटा आधार मान्ने एउटा कुरा हो, नत्र नेपालमा त्यो मसिनो ढङ्गले चाहिँ अध्ययन।
सङ्घ संस्थाहरूले भने जस्तै संविधानको मर्म विपरीत जानु भनेको हो भन्ने जिज्ञासामा समिति सचिव एवं संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले संविधानले निर्दिष्ट गरेअनुसार काम भएको नदेखिएकाले आवश्यक निर्देशन दिएको बताए।
राष्ट्रिय गैर सरकारी संस्थाहरूको सबै एकद्वार प्रणालीबाट आएको छैन, त्यसकारण ती सबैलाई चाहिँ एकद्वार प्रणालीमा लिएर आउनु पर्छ भनेर समितिले भनेको छ। त्यसै गरी पारदर्शिताको विषयमा पनि समितिले भनेको पारदर्शी हुनुपर्छ।
सामाजिक सङ्घ संस्थाले भर्ने समाज विकासका विभिन्न आयाममा काम गर्ने भएकाले आफूहरूलाई सरकारको अंकुश लगाउन नमिल्ने तर्क गर्दै आएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिले गत माघ 19 गते अनुगमनकारी निकाय समाज कल्याण परिषदसँग छलफल गरी फागुन 15 गते सरकारी प्रणालीमा देखिने गरी सहयोगलाई पारदर्शी बनाउन निर्देशन दिएको थियो। समितिले व्यक्तिगत पहुँचका आधारमा अन्तर्राष्ट्रिय संस्थाहरूबाट पैसा ल्याउने र आफू खुसी खर्च गर्ने गरेको पाइएको भन्दै ती सबै रकमलाई राज्य प्रणालीमा समावेश गर्न निर्देशन दिएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सुदूरपश्चिमका मुख्यमन्त्री सोढारीद्वारा मन्त्रीमण्डल विस्तार, 5 जना बिना विभागीय सहित 8 मन्त्री थपिए। गृहमन्त्री लामिछाने विरुद्धको रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार, थप कागजपत्र झिकाउन आदेश। 10 महिनामा 11 खर्ब 98 अर्ब रेमिटेन्स भित्रियो, विदेशी विनिमय सञ्चित 19 खर्बभन्दा बढी, मुद्रास्फीति 3% घटेको राष्ट्र ब्याङ्कको दावी। तत्कालीन सेन्चुरी ब्याङ्कका अध्यक्ष राजेश श्रेष्ठसहित 9 जना पक्राउ, कमसल धितो राखेर कर्जा दुरुपयोग गरेको आरोप। र क्रिकेटर सन्दीप लामिछाने T20 विश्वकप खेल्न वेस्ट इन्डिजमा, क्यानका हस्तीबाटै आफ्नो छवि धुमिल पार्ने षड्यन्त्र भइरहेको दुखेसो। अब बाँकी खबर। राष्ट्रिय सभामा सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरिएको छ। आज बसेको राष्ट्रिय सभा बैठकमा सांसद सोनाल गेल्जेन शेर्पाले सवारी दुर्घटनालाई न्यूनीकरण गर्ने र दुर्घटनामा परी ज्यान गुमाउने परिवारलाई उचित क्षतिपूर्ति र घाइतेलाई उद्धार र उपचार व्यवस्था गर्न भन्दै सो प्रस्ताव पेश गरेका हुन्। प्रस्तावमा अपाङ्गता भएकालाई उचित प्रबन्ध गर्न तत्काल कदम चाल्नुपर्ने माग समेत गरिएको छ।
कारण जीवन गुमाउँदा र गम्भीर घाइते भई अपाङ्गता अवस्थामा पुग्नु पर्दा व्यक्तिगत क्षति त छँदैछ। घाइते भएकाहरूको उपचारमा भएको खर्चको कारण मुलुकले प्रत्येक वर्ष झन्डै 12 अरब 28 करोड रुपियाँ बराबरको क्षति बेहोर्नु परेको छ।
प्रस्तावमा चालु आर्थिक वर्षको पहिलो महिनामा साउनदेखि वैशाख 30 को अवधिमा
सदस्यहरूलाई उक्त प्रस्तावको समर्थन गर्न क्रमशः।
19,263 सवारी दुर्घटना हुँदा 1932 जनाको मृत्यु भएको उल्लेख गरिएको छ। सो जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको प्रस्तावक सांसद शेर्पा रहेका छन् भने सांसदहरू जगत प्रसाद शर्मा, कृष्णबहादुर रोकाया, भगवती नेउपाने, मदन कुमारी शाह, गरिमा, मोहम्मद खालेद, तुलप्रसाद विश्वकर्मा र शेखर कुमार सिंह समर्थक रहेका छन्। संसदीय समितिले वीर अस्पतालमा रहेको आईसीयू, सीसीयू बेड, त्यस्तै भेन्टिलेटर, कार्डियाक युनिट, जेरियाट्रिक युनिट र लिभर युनिटमा जनशक्ति व्यवस्थापन गरी सुचारू हुने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सोमबार बसेको बैठकले वीर अस्पतालमा रहेको ICU, CCU, bed, ventilator, cardiac unit, geriatric unit र लिभर युनिटमा जनशक्ति व्यवस्थापन गरी सुचारू हुने व्यवस्था गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको हो। त्यस्तै देशका सङ्घीय अस्पतालमा रहेको आईसीयू, सीसीयू अवस्था अध्ययन गरी आवश्यक सुधार गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्ने निर्णय पनि समितिले गरेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अवस्था र कार्य प्रगति र चुनौतीको सम्बन्धमा मन्त्रालयको प्रस्तुति र सो उपरको छलफल गरियो र स्वास्थ्य क्षेत्रमा सुधार एवं सेवा प्रभावकारिता एवं गुणस्तर सुधारको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्ने निर्णय गरियो।
त्यसैगरी समितिले बयलपाटा अस्पताल अछामको सञ्चालन तथा व्यवस्थापनमा कठिनाई भएको भन्दै यस आर्थिक वर्षमा विशेष अनुदानको व्यवस्था गर्न पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले उपत्यकाका वीर अस्पताल, पाटन अस्पताल, टिचिङ अस्पतालको अवस्था र सेवा प्रवाहको अनुगमन गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघको मागको सम्बन्धमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका मन्त्रीसँग छलफल गर्ने निर्णय पनि बैठकले गरेको छ। सरकारले बागमती प्रदेश स्तरको श्रमधान रोजगार मेला ललितपुरको पाटनमा गर्ने भएको छ। आज श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पत्रकार सम्मेलन गर्दै बागमती प्रदेश स्तरको श्रमाधान मेला ललितपुरको पाटन उपयुक्त संयुक्त क्याम्पसको भवनमा हुने जानकारी दिएको हो। 6 प्रदेशहरूमा गरेको श्रमाधान नेपालले रोजगारीको खोजीमा रहेका श्रमिकलाई रोजगारदातासँग जोड्ने अवसर प्रदान भएको भन्दै बागमतीको मेलामा पनि रोजगारीको खोजीमा रहेका श्रमिकहरूले सन्तोष लिएर फर्कने विश्वास मन्त्रालयको छ।
कुन सङ्ख्यामा कुन पदनाममा महिला या पुरुष, अपाङ्गता भएका व्यक्ति, कस्तो योग्यता र सिप भएको कामदारहरूले यो अवसर प्राप्त गर्नुहुन्छ, यो अवसरसँग नजिक पुग्नुहुन्छ भन्ने विविधता र विवरणसहित हाम्रा करिब 80को सङ्ख्यामा रहेको रोजगारदाताहरू अत्यन्तै उत्सुकतापूर्वक भोलि बिहानैदेखि स्टल राखेर सम्पूर्ण नेपाली युवा शक्तिहरू जसले स्वदेशमै म केही गर्छु भनेर सपना देख्नु भएको छ, उहाँहरूको स्वागतमा उहाँहरू तयार भएर लागिरहनु भएको कुरा म यहाँहरू मार्फत म जानकारी गराउन चाहन्छु।
सरकारले गत जेठ 17 गतेदेखि सातै प्रदेशमा श्रमाधान रोजगार मेला सुरु गरेको हो। सोमबार 6 प्रदेशमा मेला सम्पन्न गरी अन्तिम श्रमाधान रोजगार मेला बागमती प्रदेशमा गर्न लागेको हो। मेलामा 80 भन्दा बढी रोजगारदाताहरूको स्टलसहित सहभागिता हुनेछ। मेलाले घर परिवारसँग छुटेर परिवारको सुख र परिवारको सपना पूरा गर्छु भन्दै श्रम गन्तव्य मुलुकमा काम गर्न जानुपर्ने अवस्थालाई कम गरी अब मुलुकमा नै सम्भव छ केही गर्ने अवसर जुर्यो भन्ने सपनालाई सरकार साकार बनाउन मद्दत गर्ने दावी पनि मन्त्रालयको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो स्थापना दिवसको दोस्रो वार्षिक उत्सवको अवसरमा सप्ताहव्यापी कार्यक्रम गर्ने भएको छ। आगामी असार 1 देखि 7 गतेसम्म कार्यक्रम आयोजना गरिएको हो। वडादेखि केन्द्र स्तरसम्म विभिन्न कार्यक्रमहरू आयोजना गरी स्थापना दिवस मनाउने निर्णय पार्टी सचिवालय बैठकले गरेको हो। असार 1 देखि हालसालै निर्माण सम्पन्न र निर्माणाधीन भौतिक पूर्वाधारका योजनाहरूको अनुगमन गर्ने, 3 असारमा पत्रकारहरूलाई कार्यक्रमबारे जानकारी गराउने, 5 गते रक्तदान कार्यक्रम, सार्वजनिक स्थलहरूको सरसफाई कार्यक्रम गर्ने निर्णय रास्वपाको छ। साथै असार 6 गते वृक्षारोपण र 7 गते चियापान कार्यक्रमको आयोजना गरिएको छ। केन्द्रीय समिति विभाग, प्रदेश समिति विभागका पदाधिकारी र सदस्यहरूलाई जिल्ला पालिकामा पुगेर कार्यक्रम आयोजना गर्न आवश्यक छलफल, सहयोग र समन्वयन गर्न समेत पार्टीले निर्देशन दिएको छ। काठमाडौँ महानगरपालिकाले महानगरपालिका भित्रका सामुदायिक विद्यालय भाडामा लगाएका सटरहरू 7 दिनभित्र खाली नगरे कारबाही गर्ने चेतावनी दिएको छ। आज महानगरपालिकाले बानेश्वरस्थित बानेश्वर रत्नराज्य माध्यमिक विद्यालय लगायतका सामुदायिक विद्यालयहरूले भाडामा दिएका सटरहरू खाली गर्न निर्देशन दिएको हो। 7 दिनभित्र व्यावसायिक प्रयोजनका सटरहरू खाली नगरे कारबाही प्रक्रिया अगाडि बढाउने महानगरले जनाएको छ।
र अहिले चाहिँ हामीले खास गरी त्यो सामान चाहिँ सार्नको लागि 7 दिनको म्याद दिएका छौँ। 7 दिनभित्र सम्बन्धित व्यापारीले सारिसक्नुपर्छ। यदि सारिसक्नु भएन भने त्यसपछि अर्को प्रक्रिया अगाडि बढ्छ।
काठमाडौँ महानगरपालिकाका सामुदायिक विद्यालयहरूमा विभिन्न खालका टहरा र सटर बनाएर भाडामा लगाउने र भाडा लिने गरेको भन्दै त्यसमा रोक लगाउन थालिएको हो। महानगरभित्र 37वटा विद्यालयले सटर भाडामा दिएको तथ्याङ्क छ। सामुदायिक विद्यालयमा अहिले विद्यार्थीको चाप बढेको र विद्यार्थीहरूलाई कक्षा कोठा साँघुरो भएकाले महानगरपालिकाले विद्यालयको स्थान विद्यार्थीहरूका लागि नै प्रयोजन गर्ने हेतु यो नीति लिइएको बताएको छ। महानगरले आइतबारबाट यस अभियान अघि बढाएको हो। यो अभियानले साँघुरो भएको विद्यालयहरूलाई खेल मैदानको स्थानको व्यवस्थापन र कक्षा कोठा विस्तार गर्न सहयोग पुग्ने अपेक्षा रहेको छ। सुर्खेतको लेकबेसी नगरपालिकाको न्यायिक समितिले स्थानीयका मुद्दाहरूमा प्रभावकारी रूपमा काम गर्दै आएको छ। नगरपालिकाभित्रका नागरिकहरूका सवालमा उठेका समस्या र विवाद समाधानमा न्यायिक समितिको कामप्रति जनविश्वास बढ्दै गएको छ।
स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएपछि धेरैजसो अधिकारहरू स्थानीय तहमा आएको छ। नेपालको संविधान 2072 कार्यान्वयनमा आएपछि नेपालमा सङ्घीय व्यवस्था कार्यान्वयनमा आयो। सोही अनुरूप स्थानीय मुद्दा मामिलाको छिनोफानो तथा निरूपणका लागि स्थानीय सरकारलाई अधिकार प्राप्त भएको छ। नेपालको संविधानको धारा 2017 अनुसार स्थानीय तहमा 3 सदस्यीय न्यायिक समिति रहने व्यवस्था छ। लेकबेसी नगरपालिकाको न्यायिक समितिले यही अधिकारलाई टेकेर मुद्दा मामिलाको छिनोफानो गर्दै आएको छ। स्थानीय स्तरमा यसको सकारात्मक प्रभाव परेको लेकबेसी नगरपालिका नगर उपप्रमुख एवं न्यायिक समिति संयोजक विमला खटलुक बताउँछिन्।
अब भनेको बेलामा यहाँ जस्तो छिटो अब निर्णय फैसलाहरू पनि नहुने, अब तारिख बोक्नु पर्यो, तमेल गर्नु पर्यो, त्यसपछि लगेर फेरि अब त्यहाँ अब मुद्दा मिलाउने बिच उहाँहरूले पनि अब पैसाहरूको खेलोमेलो हुन्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म अब न्यायिक समिति भनेको एकदम छिटो छरितो रूपमा र समयमै उहाँहरूलाई न्याय दिने ठाउँ भएको हुँदा उहाँहरूको विश्वास चाहिँ बढ्दै गएको छ।
लेकबेसी नगरपालिकामा ज्याला मजदुरी, लेनदेनका मुद्दा, श्रीमान श्रीमती बीचको झै झगडा आदि सादी लगायतका मुद्दाहरू न्यायिक समितिमा आउने गर्दछन्। लेनदेन सम्बन्धीका 18 मुद्दा मध्ये 11 मुद्दाको मेलमिलापका माध्यमबाट छिनोफानो गरिएको उजुरी प्रशासक इन्द्रबहादुर साई बताउँछन्।
लेनदेन विषयका सम्बन्धीका मुद्दाहरू चाहिँ 18वटा परेका छन्। त्यस्तै गरेर 11वटा चाहिँ मेलमिलापको माध्यमबाट नै हामी फैसला गरिसक्यौँ। अनि न्याय समितिले नै आफ्नो तरिकाले निर्णय चाहिँ 4वटा भयो भने लोन सम्बन्धीका विवादहरू चाहिँ अब 15वटा दर्ता भएका थिए भनेपछि त्यो चाहिँ 15वटा नै 15वटामा 14वटा चाहिँ दुईटै पक्ष बसालेर बुढाबुढी नै बसालेर हामीले मेलमिलापको माध्यमबाट त्यो फैसला गराइयो।
न्यायिक समिति नहुँदा यस्ता प्रकृतिका मुद्दाहरूको छिनोफानोका लागि प्रहरी कार्यालय र अदालत धाउनुपर्ने बाध्यता रहेको थियो। तर स्थानीय सरकारलाई यो अधिकार प्राप्त भएपछि न्याय सम्पादन द्रुत गतिमा भएको लेकबेसी नगरपालिका नगर प्रमुख उमेश कुमार पौडेलले बताए।
न्याय समयमा नदिनु पनि अन्याय हो। त्यो अवस्थामा पनि अदालत परिरहेको अवस्थामा स्थानीय तहका जुन न्यायिक समितिहरू छन् यिनीहरूले छलफलका माध्यमबाट हामीलाई दिए अनुसारका जति हाम्रो अधिकार क्षेत्र छ त्यो अधिकार क्षेत्रभित्रका विवादहरूलाई सुल्झाउन न्यायिक समितिको महत्त्वपूर्ण भूमिका रहन्छ।
विवादित पक्षहरूको मुद्दाको छिनोफानो गर्दा आफूहरूलाई पनि खुसी महसुस हुने न्यायिक समिति सदस्य टेकबहादुर कसेरा बताउँछन्।
दुवै पक्षले हाँसेर तपाईँहरूले गराएको जुन मेलमिलाप हो त्यो अत्यन्तै राम्रो भयो। हामी अदालतसम्म गएर पैसा खर्च गर्ने अवस्था सिर्जना भएन। तपाईँहरूले दैलाकै न्याय बनाइदिनु भयो। अहिले अवस्था हाम्रो सुमधुर सम्बन्ध रहेको छ।
आफ्नै पालिकामा रहेको न्यायिक समिति र मेलमिलाप केन्द्रबाट यस्ता मुद्दाहरू हेर्न थालेपछि विवादित पक्षले राहत महसुस गर्न थालेका छन्। आफ्नै घर दैलोबाट सेवा पाउँदा मेलमिलापकर्ता र न्यायिक समितिप्रति पनि नागरिकको विश्वास दिन प्रतिदिन बढ्दै गएको छ। एबी न्युज खबरका लागि होम हरि भट्टराई, लेकबेसी नगरपालिका, सुर्खेत।
पछिल्लो समय म्याग्दीको रत्नेचौरमा सूर्यमुखीको खेतीले आन्तरिक पर्यटन बढाएको छ। कालोपत्रे सडक त्यस आसपासमा रहेको झन्डै 300 रोपनी क्षेत्रफलमा फैलिएको जमिनमा गरिएको सूर्यमुखीको खेतीले पर्यटक लोभ्याएको हो। 10 जना किसानले झन्डै 15 रोपनी जमिनमा लगाएको सूर्यमुखीमा रमाउन म्याग्दी, पर्वत लगायतका जिल्लाबाट सर्वसाधारण पुग्ने गरेका छन्।
हामी विशेष गरी आज मिसहरू जाउँ भनेर हिजोदेखि प्लान गरेका थियौँ र स्कुल अफ भए पछाडि हामी बिस्तारै आयौँ। धेरै रमाइलो भयो, बाटोमा पनि हामी रमाइलो गर्दै आयौँ। एकदमै फ्रेस भएको, एकदमै आनन्दको अनुभूति महसुस गऱ्यौँ। लगभग हाम्रो अब फर्किने बेला नै हुन थाल्यो, रमाइलो गऱ्यौँ।
स्थानीय किसानले अन्य बालीभन्दा राम्रो आम्दानी हुने भएकाले तोरी र सूर्यमुखीको खेती गर्दै आएका छन्। आय आर्जनका लागि परम्परागत खेतीभन्दा सूर्यमुखी राम्रो रहेको उनीहरूको भनाइ छ।
यसको छैन, पहिलो हो। अब यो गाउँघरमै अब उत्पादन गरेर गाउँघरमै सबैलाई आफैलाई काम चलाउने घरायसीमा गर्ने चलन छ।
र सँगसँगै हामीले सोचेका थिएनौँ कि यो सनफ्लावर हामीले लगाउँदै गर्दा हाम्रो आत्मा उत्पादनलाई विशेष जोड दिँदै गर्दाखेरि यसरी पर्यटकहरू आउलान् भन्ने हामी सोचेका थिएनौँ। र यही क्रममा मैले आफ्नो बारीमा लाएँ, जस्तै हाम्रो भान्जाहरूकोमा लाइयो, लाउँदाखेरि मैले केही फोटाहरू सामाजिक सञ्जालमा हालेपछि र म आफै पनि टिकटक बनाउँथेँ। यो तोरी तपाईँलाई लाग्छ यो तोरी बारीको भाइरल बनाउँदा मैले धेरै टिकटक बनाएँ। यस्तै क्रममा एक दुईवटा टिकटक बनाएको आन्तरिक पर्यटकहरू पनि आकर्षण भए र विभिन्न पत्रकारहरू पनि आउनुभयो।
सूर्यमुखीको तेल बजारमा माग बढ्न थालेपछि किसानहरूले भारतबाट बिउ ल्याएर यसको खेती गर्दै आएका छन्। अहिले सीमित क्षेत्रमा लगाइएको सूर्यमुखी खेती आगामी दिनमा विस्तार गर्दै लैजाने तयारी किसानको छ। अबको पालो हेभी न्युज एट बिजनेस। आर्थिक वर्ष 2018-19 देखि आर्थिक वर्ष 2059-60 का बेरोजु 40 वर्षमा 36,04,437 रुपैयाँ मात्रै फर्च्युट भएको पाइएको छ। कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयले आज प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा आर्थिक वर्ष 2018-19 देखि आर्थिक वर्ष 2059-60 सम्मको सरकारी बेरोजुको 36,04,437 रुपैयाँ मात्रै लागत कट्टा गर्न सफल भएको जानकारी दिएको हो। बैठकमा लागत कट्टा रकम हेर्दा कार्यालयको कार्यक्षमता कमजोर देखिएको कार्यालयका प्रमुख नमुना कार्की दाहालले जानकारी दिइन्। छलफलपछि समितिले कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयमा राजपत्राङ्कित प्रथम श्रेणीको कर्मचारी प्रमुख हुने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ।
सङ्गठन तथा व्यवस्थापन गर्ने सर्वेक्षण गर्न लगाउन।
बैठकले पुराना असुल उपर गर्नुपर्ने बेरुजुहरूलाई निश्चित समयभित्रै फर्च्युट नगरेमा आगामी दिनको त्यस्ता कार्यको आयतन बढ्ने निश्चित देखिएको भन्दै त्यस्तो निर्देशन दिएको हो। समितिले अर्थ मन्त्रालय लगायत सरकारवाला निकायलाई कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयको नियमअनुसार असुल उपर गर्ने कार्यमा कार्यालयलाई सम्बन्धित निकायहरूले आवश्यक सहयोग गर्न समेत भनेको छ। बेरुजु असुल उपर गर्नुपर्ने पुराना अभिलेखलाई सुरक्षित राख्नुपर्ने र कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालय भाडामा भएकाले त्यस्ता अभिलेख सुरक्षित गर्न चुनौती हुने समितिको निष्कर्ष छ। समितिले आगामी असार 10 देखि 15 गतेको बीचमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अवलोकन गर्ने निर्णय पनि गरेको छ। शेयर बजारमा नेप्से परिसूचक सोमबार करिब 9 अङ्कले बढेर 2082.09 अङ्कमा पुगेको छ। अघिल्लो दिनको तुलनामा नेप्से 8.90 अङ्कले बढेको हो। आज कारोबारमा आएका मध्ये 176वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 61वटाको घट्दा बाँकी 9वटाको स्थिर रहेको छ। आज 71,948वटा कारोबारबाट 1,16,34,618 किता सेयर खरिद बिक्री हुँदा 5 अर्ब 49 करोड 6 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकममा पनि वृद्धि भएको छ। आइतबार 5 अर्ब 18 करोड 90 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको थियो। उद्योगी व्यवसायीले भन्सारले अग्रिम आयकर कृषिजन्य वस्तुमा 10% लगाउनु अव्यावहारिक भएको गुनासो गरेका छन्। बुटवल उद्योग वाणिज्य संघ रूपन्देहीले आर्थिक वर्ष 2081-82 को बजेट तथा आर्थिक विधेयक 2081 का कारण उद्योग र व्यवसायमा पार्ने प्रभाव विषयमा गरेको अन्तर्क्रियामा उद्योगी व्यवसायीले बजेटप्रति असन्तुष्टि जनाएका हुन्। कार्यक्रममा रूपन्देहीका उद्योगी व्यवसायीले भन्सार राजस्वमा कर्मचारीबाट झमेला र दुःख बेहोर्नु परेको गुनासो समेत गरे। उद्योगी व्यवसायप्रति सरकार र कर्मचारी नहुँदा आवश्यक झन्झट बेहोर्नु पर्ने सरोकारवालाको भनाइ छ। कार्यक्रममा बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष हरि अर्यालले आर्थिक विधेयकका प्रावधान तथा व्यवस्थाका बारेमा व्यवसायी र सरकारवाला निकाय बीच स्पष्ट पार्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको जानकारी समेत दिए। अबको पालो कृषि खबर। राज्यले विभिन्न खालका प्रोत्साहनका कार्यक्रम सञ्चालन गरेपछि भोजपुरमा व्यावसायिक कृषिमा लाग्नेको संख्या बढ्दै गएको छ। भोजपुर कोदारका करिब 35 घर कृषकले व्यावसायिक रूपमा तरकारी खेती गरिरहेका छन्।
वडा तथा नगरपालिकाले विभिन्न खालका सहयोग गरेपछि खेतीमा लाग्न सहज भएको किसानहरूको भनाइ छ।
भोजपुर नगरपालिकाको कृषि कार्यक्रम अन्तर्गत 85% अनुदान, 15% कृषक लागत भएर चाहिँ निर्माण गरेको अहिले 6 वर्ष लगभग भयो होला। अरू चाहिँ अब सब्जीहरूमा चाहिँ त्यस्तै हो, वडा अन्तर्गत नै हो बिउ बिजनहरू उपलब्ध भइरहेको छ, हो त्यसरी नै गरिरहेको। मोटर हो, अहिले सिमी छ होइन, अब त्यस्तैहरू अब बन्दा सन्दा हुन्छ कहिलेकाहीँ, खुर्सानीहरू थोरै थोरै 1.5-2 लाखको हाराहारीमा हुन्छ जस्तो त्यस्तै हो।
अहिले चाहिँ टमाटर मात्रै हो, हिउँदमा चाहिँ यसो लसुन प्याज अलिअलि लाउँछु। यसो नुन भुटुन अलिअलि यसो हुन्छ नि। हामी यसो त यसो टनेल भए हुन्थ्यो होइन, टनेल भए हुन्थ्यो। अब बिउहरू ल्याएर यसो लान्छौँ बजारतिर बिक्री गर्नुलाई, यसो अलिअलि बिक्री गर्छौँ, अलिअलि खान्छौँ, त्यस्तै गर्छौँ। अब हुँदै गएछ भने दुइटासम्म राख्न पाए हुन्थ्यो टनेल।
यो क्षेत्रलाई तरकारीको नमुना बनाउने लक्ष्यका साथ काम गरिरहेको वडा कार्यालयले जनाएको छ। केही किसानले सामान्य रूपमा खेती गरिरहेको भए पनि करिब 35 जना किसान भने व्यावसायिक खेतीमा नै जुटेका छन्। तरकारी उत्पादनको राम्रो सम्भावना भएकाले किसानलाई आवश्यक प्राविधिक तथा अनुदान सहयोग गर्दै आएको वडा कार्यालयले जनाएको छ। हालसम्म यहाँका किसानलाई 100को हाराहारीमा प्लास्टिक टनेल वितरण गरिएको छ। त्योसँगै सिँचाइका लागि पाइप, उन्नत जातको बिउ बिजनसँगै आवश्यक तालिम समेत दिइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेले पाए विश्वासको मत, पक्षमा 31 र विपक्षमा 28 मत। माओवादीबाट चुनाव जितेका देवकोटाद्वारा फ्लोर क्रस। सुदूरपश्चिमका मुख्यमन्त्री सोडारीद्वारा मन्त्रीमण्डल विस्तार, 5 जना बिना विभागीय सहित 8 मन्त्री थपिए। गृहमन्त्री लामिछाने विरुद्धको रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार, थप कागजपत्र झिकाउन आदेश। 10 महिनामा 11 खर्ब 98 अर्ब रेमिटेन्स भित्रियो, विदेशी विनिमय सञ्चितमा 19 खर्बभन्दा बढी, मुद्रास्फीति 3% घटेको राष्ट्र बैंकको दावी। तत्कालीन सेन्चुरी बैंकका अध्यक्ष राजेश श्रेष्ठ सहित 9 जना पक्राउ, कमसल धितो राखेर कर्जा दुरुपयोग गरेको आरोप। र क्रिकेटर सन्दीप लामिछाने T20 विश्वकप खेल्न वेस्ट इन्डिजमा क्यानका हस्तीबाटै आफ्नो छवि धुमिल पार्ने षड्यन्त्र भइरहेको गुनासो। अबको पालो हेभी न्युज एट स्पोर्ट्स। युवा तथा खेलकुद विकास मन्त्री विराज भक्त श्रेष्ठ र कर्णालीका मुख्यमन्त्री यामलाल कणेलबीच आगामी मङ्सिरमा कर्णालीमा हुने 10औं राष्ट्रिय खेलकुद आयोजनाको विषयलाई लिएर छलफल भएको छ। सोमबार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा मुख्यमन्त्री कणेलले प्रतियोगिता सम्बन्धमा सम्पादन गर्नुपर्ने नीतिगत व्यवस्था र पूर्वाधार निर्माणका लागि केन्द्र सरकारले निर्वाह गर्ने दायित्वबारे स्पष्ट पार्न मन्त्री श्रेष्ठलाई आग्रह गरेका थिए। मुख्यमन्त्री कणेलले लोगो कर्णाली प्रदेशले नै पठाएको तय गर्नुपर्ने धारणा राखेका थिए। उनले व्यवस्थापनको जिम्मेवारी आयोजक राष्ट्रिय खेलकुद विकास परिषदले लिने कि प्रदेश सरकारले त्यो पनि स्पष्ट हुनुपर्ने बताएका थिए।
कुनै बहानाबाजी नगरिकन तोकिएको मिति नसार्ने गरी आयोजकले तयारी गर्नु पर्यो, त्यसमा हाम्रो संलग्नता हुन्छ। अघि सदस्यजीले भन्नुभएको के के गर्नुहुन्छ, अहिले मलाई मन्त्रीजीले भनेको थियो यही चाहियो भन्नेमा छैन। तपाईँले भने जस्तो व्यवस्था गर्नुभयो, त्यसमा चाहिँ भाग लिन तयार छौँ। अहिलेकै रेडिमेड व्यवस्थामा चाहिँ बाहिर र भोलिन्टियर काम गरेर भन्नुभयो भने प्रदेश सरकार तयार छ। तर यही गर्ने गर्ने भनेर दिन बिताउने कुरा गर्नु भने गर्न सकिन्न समयमा। यसको निम्ति नीतिगत स्पष्टता पहिला।
खेलकुद मन्त्री श्रेष्ठले आयोजनाको सम्पूर्ण व्यवस्थापन प्रदेशले नै गरियोस् भन्ने धारणा राखेका थिए। छलफलमा सामाजिक विकास मन्त्री वीरबहादुर शाही, राखेप सदस्य सचिव मन्त्रालयका सचिव वीरेन्द्र नगरका नगरपालिकाका मेयर मोहनमाया ढकाल लगायत सरकारवालाहरू सहभागी थिए। आईसीसी T20 विश्वकप 2024 अन्तर्गत दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्धको खेलका लागि नेपाली राष्ट्रिय टोलीका स्पिनर सन्दीप लामिछाने वेस्ट इन्डिज पुगेका छन्। नेपाल क्रिकेट संघ क्यानका अनुसार सन्दीप वेस्ट इन्डिज पुगेर नेपाली टोलीमा समावेश हुनेछन्। जारी आईसीसी T20 विश्वकपमा सहभागी हुन पाएपछि सन्दीप लामिछानेले खुसी हुँदै यस अवसरका लागि वातावरण बनाउने सबैलाई धन्यवाद दिएका छन्। आईसीसी र सम्बन्धित सबै आधिकारिक सञ्जालको समन्वयबाट T20 विश्वकपमा भाग लिन सम्भव भएको उनको भनाइ छ। अध्यक्ष चन्द्र, सचिव खड्का जस्ता हस्तीको छवि धुमिल पार्न भइरहेको प्रयासले आफू दुखी भएको उनले उल्लेख गरेका छन्। यसअघि सन्दीपलाई बलात्कार मुद्दामा उच्च अदालत पाटनले सफाई दिएपछि उनलाई क्यानले टोलीमा राख्ने निर्णय गरेको थियो। तर अमेरिकाले भिजा दिन अस्वीकार गर्दा सन्दीपले गत जुन 4 मा अमेरिकाको डालसमा भएको नेदरल्यान्ड्स विरुद्धको खेल भने गुमाएका थिए। नेदरल्यान्ड्स विरुद्धको पहिलो खेल हारेको नेपालले श्रीलङ्कासँग आगामी बुधबार बिहान खेलेपछि वेस्ट इन्डिजको सेन्ट भिसेन्टमा दक्षिण अफ्रिकासँग जुन 14 र बङ्गलादेशसँग जुन 16 मा प्रतिस्पर्धा गर्नेछ। सिजी फुड्स प्रालीले नेपाल क्रिकेट संघलाई क्रिकेट क्षेत्रको विकासका लागि 60 लाख रुपैयाँ सहयोग दिने पनि घोषणा गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सहायता घोषणा गरेको हो। क्यानसँगको सहकार्यमा सिजीले नयाँ एडिसन प्याकेज सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनका क्रममा चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्माण चौधरीको उपस्थितिमा क्यानका सचिव पारस खड्का र सिजी फुड्सका सीईओ प्रदीप पुडासैनीले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। वाइवाईले हाल पुरुष अन्डर 19 क्रिकेट टोलीलाई प्रायोजन गर्दै आएको छ। अब भने वाइवाईले नेपाली महिला अन्डर 19 टोलीलाई पनि प्रायोजन गर्ने भएको छ। त्यसका लागि 30 लाख रुपैयाँ क्यानलाई दिने बताएको छ। कार्यक्रममा YY cricket special edition package सार्वजनिक गरेको छ। अमेरिका र वेस्ट इन्डिजमा T20 विश्वकप जारी रहँदा सिजीले यो प्याकेट ल्याएको हो। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले नेपालले जारी आईसीसी T20 विश्वकपमा पहिलो खेल हारेपछि धेरै आलोचना भएको भन्दै नेपाली क्रिकेटप्रति विश्लेषकहरूको वृद्धि भएको टिप्पणी गरेका छन्। आज ललितपुरमा सिजी फुड्स नेपाल लिमिटेडले आयोजना गरेको पत्रकार सम्मेलनका क्रममा उनले नेपाल 10 वर्षको अन्तरालपछि T20 विश्वकप खेलिरहेको तर एउटा खेल हारेसँगै क्रिकेट टिमप्रति धेरै विश्लेषण बढेको बताए। नेपाली क्रिकेट धेरै सङ्घर्षबाट यस स्थानमा आइपुगेको भन्दै क्रिकेटप्रतिको आशासँगै वास्तविकतामा बसेर विश्लेषण गर्न सचिव खड्काको आग्रह छ।
बाँकी छ। I know first म्याचको रिजल्ट्सपछि अलिकति हामी भनौँ न धेरै नै सबैजना क्रिकेट टिमप्रति अलिकति धेरै नै विश्लेषकहरूको हाम्रो एकदमै वृद्धि भएको, नेपाल क्रिकेटप्रतिको चासो र नेपाल क्रिकेटप्रतिको माया पनि एकदमै बढेको र त्यो सँगसँगै एक्सपेक्टेसन्स पनि एकदमै बढेको हामीले सबैले महसुस गरेका छौँ। तर मेरो विनम्र अनुरोध सबैलाई यही हो कि नेपाली क्रिकेट धेरै सङ्घर्ष, धेरै डेडिकेसन, धेरै स्याक्रिफाइसेसहरूको, खेलाडीहरूको, प्रशिक्षकहरूको, क्रिकेट सङ्घमा आबद्ध धेरै मान्छेहरूको सहयोगले आज यो स्थितिसम्म आइपुग्न सफल भएको छ।
सचिव खड्काले नेपाल विश्वकपमा नम्बर 1 देशहरूसँग खेलिरहेकाले एउटा खेलबाट मूल्याङ्कन नगर्न आग्रह समेत गरे। खेलाडीहरूका लागि क्यानले सक्ने जति सबै गरेको भन्दै सकारात्मक सोचका साथ अघि बढ्न आग्रह समेत उनले गरेका छन्। अबको पालो खास खास खबर।
खास खास।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिराहाको नवराजपुर गाउँपालिकाका तत्कालीन अध्यक्ष विश्व मोहन प्रसाद यादव सहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। नवराजपुर 2 मझौरामा प्रदेश सरकारको सांसद अनुदानबाट रामजानकी दलित आधारभूत विद्यालय मझौरामा अधुरो कार्य पूरा गर्नका लागि दिएको रकमको योजनामा कुनै पनि कार्य नगरी सम्पूर्ण रकम हिनामिना गरेको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। उनीहरूले 14,51,551 रुपैयाँ हिनामिना गरेको अख्तियारको दावी छ। त्रिभुवन विश्वविद्यालयको जग्गा तथा चल अचल सम्पत्ति खोज्न गठित समितिले काम थालेको छ। पूर्व सचिव शारदा प्रसाद त्रिताल संयोजकत्वको समितिले काम थालेको हो। यही जेठ 17 गते बसेको मन्त्री परिषदको बैठकले त्रितालको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको थियो।
विपद उद्धार सम्बन्धी अभ्यास गर्ने क्रममा एकजना सशस्त्र प्रहरीको डुबेर मृत्यु भएको छ। सोमबार बिहान सशस्त्र प्रहरीका जवान नरेन्द्र सिंह धामीको सेती नदीमा डुबेर मृत्यु भएको हो। डुबेर बेहोस भएका उनलाई त्यहाँबाट उपचारका लागि जिल्ला अस्पताल पुर्याई लगत्तै अस्पतालले मृत घोषणा गरेको हो। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।